चिन्तन नयाँ धारणा र विचारको लागि, नयाँ नेपालको लागि विचारको मन्थन। रेडियो कार्यक्रम बिहानी चिन्तन।
नमस्कार अनि शुभ बिहानी। माछापुच्छ्रे एफएम 91 मेगाहर्जमा कार्यक्रम बिहानी चिन्तनमा उपस्थित भइसकेको छु म कञ्चन थापा। प्रविधि संयोजनमा मलाई साथ दिनुभएको छ विकासले। कार्यक्रम बिहानी चिन्तनमा फरक फरक धारमा हामी कुराकानी गर्छौँ, विभिन्न विषयमा केन्द्रित रहेर हामी त्यसमा चाहिँ कुराकानी गर्छौँ। आज पनि छुट्टै एउटा धार लिएर आएको छु, छुट्टै एउटा पाटो लिएर आएको छु तपाईँहरू समक्ष कुराकानी अर्थात् तपाईँहरू समक्ष जानकारी दिनको लागि। मनोविश्लेषक मनोविद डाक्टर बासु आचार्य आज हाम्रो स्टुडियोमा हुनुहुन्छ र आज उहाँसँग हामी मनोरोग सम्बन्धी कुराकानी गर्छौँ। हुन त एउटा चाहिँ मनोरोग अहिले चाहिँ नेपालमा मात्र होइन, विश्वमा नै यसले चाहिँ आफ्नो प्रभाव बढाउँदै आइरहेको छ, जरा गर्दै आइरहेको छ र पछिल्लो समयमा विश्व स्वास्थ्य सङ्गठनले 10% मान्छेलाई चाहिँ दिगदारीपन अर्थात् चाहिँ मनोरोग लागेको छ भन्ने कुराहरू पनि प्रमाणित गरिरहेको छ र यसमा चाहिँ विभिन्न कारणहरू पनि हुन सक्छ र त्यसैसँग रहेर हामी कुराकानी गर्छौँ। आज हामी डाक्टर बासु आचार्यसँग कुराकानी गर्छौँ र जोडिन चाहन्छौँ, मनसँग जोडिएर हामी कुराकानी गर्न चाहन्छौँ। यहाँलाई चाहिँ स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
10 दिनको लागि पोखरा आउनु भएको छ होइन?
हजुर।
पक्कै पनि विभिन्न तपाईँले चाहिँ यहाँ 10 दिनमा बसिसकेपछि थुप्रै यस्ता मनोरोगहरूलाई चाहिँ निको पारेर जानुहुन्छ भन्ने एउटा हामीले अपेक्षा पनि लिएका छौँ र यही पाटोलाई केलाउँदै तपाईँ समक्ष कुरा गर्न मन लाग्यो मलाई चाहिँ, यो मनोविज्ञान भनेको चाहिँ के हो?
मनोविज्ञान भनेको चाहिँ मान्छेको सोच्ने तरिका, मान्छेको भावना, मान्छेको व्यवहार अनि मान्छेको बच्चादेखि जन्मेको 9 महिनादेखि आजसम्मको सम्पूर्ण हिसाब किताब हैन, उस जिन्दगी जिउनुको सम्पूर्ण पक्षहरूलाई अध्ययन अनुसन्धान गर्ने विषयलाई मनोविज्ञान भनिन्छ।
हजुर हजुर। मान्छेहरूलाई चाहिँ यो मनोरोग लाग्ने यो के हो र यो चाहिँ कसरी लाग्छ त?
मनोरोग भनेको अब हामीले हाम्रो विचार गर्ने तरिका नमिलाउँदै अनि हाम्रो व्यवहार बिगार्न थालेपछि त्यसलाई मानसिक समस्या भन्छ। मानसिक समस्या भनेको चाहिँ हाम्रो सोच्ने तरिका, हाम्रो यी व्यवहार, हाम्रो जिन्दगी, हाम्रा यी क्षमताहरूले अलिकति गडबडी उत्पादन गर्नु।
हजुर
जस्तै अब सानो कुरामा अलि सामान्य कुरामा नै धेरै दिक्क मान्नु, सामान्य डराउने विषयमा अत्याधिक डराउन खोज्नु, अनिखेर सामान्य कुरामा नै अति शङ्का गर्नु, यी तिनवटा पक्ष चाहिँ अलि जटिल हुन्छ।
हजुर हजुर हजुर
डर, शङ्का र दिगदारीपन। अनि यो डर, शङ्का र दिगदारीपनलाई चाहिँ र अनि उन्माद पनि अलिकति अब हुन त यहाँ भित्री कुराहरू धेरै छन्।
हजुर
अब निन्द्रा नलाग्ने समस्या, ठुला कुरा आउने समस्या, अब सुसाइड गर्ने समस्या, अनि दिगदारीपनको, बेचैनको, अब्सेसिभ भन्छ यो अलि नचाहँदा नचाहँदै अनेक थरी विचार आउँछ, त्यो विचार आयो भने फेरि के के हरकत गर्न थाल्छन् ती समस्या।
हजुर हजुर
र अनि अब स्किजोफ्रेनिया, बाइपोलार सम्बन्धी अलिकति यो साइकोटिक सिम्टम भएका अलि गम्भीर प्रकारका समस्याहरू, जस मनको पीडा शरीर बाहेकको, यो शरीरमा आउने लक्षण त छँदैछ, तर त्यो लक्षण चाहिँ मनको पीडाका कारण आउने लक्षणहरूलाई आधार मानेर चाहिँ मानसिक रोग चाहिँ छुट्याउनु पर्ने हुन्छ।
हजुर हजुर हजुर। अब यो चाहिँ भनौँ न शङ्काको कारणले गर्दा या चाहिँ भनौँ न अब आफूले केही कुराहरूमा चाहिँ असफलता पाएको कारणले गर्दाखेरि नै यो रोग लाग्ने हो त?
होइन, असफलताले मात्रै मानसिक रोग लाग्छ भन्ने भ्रम चाहिँ गलत हो। मानसिक समस्या किन हुन्छ भन्ने कुरा चाहिँ उसको मस्तिष्कमा रहेको न्युरोट्रान्समिटरमा अब विभिन्न केमिकलहरू, रसायनहरू हुन्छ, सेरोटोनिन, नोराड्रेनालिन, डोपामिन भन्ने केमिकलहरू, अरू अरू पनि गाबा भन्ने फ्याक्टरहरू छन्।
हजुर।
अनि यो न्युरोट्रान्समिटरमा अनेक प्रकारका ती तत्त्वहरू छन्। ती तत्त्वहरूको गडबडी भयो, ती तत्त्वहरूमा तलमाथि भएर ती तत्त्वहरू पूर्ण पाएन भने एउटा मानसिक समस्या हुन्छ।
अर्को मानसिक समस्या हुनुको कारण भनेको चाहिँ अब धेरै मात्रामा गाँजा सेवन गर्यो भने नि केही गर्नै पर्दैन, मजाले गाँजा खाइदियो भने त्यसलाई मानसिक समस्या हुन्छ।
हजुर
ड्रगहरू युज गरिदियो भने मानसिक समस्या हुन्छ।
हजुर
कसैलाई थाइरोइड ग्रन्थि बढ्यो भने पनि मानसिक समस्या हुन्छ।
हजुर
कसैले अलि डाइटिङ बढी गर्न खोज्यो, अलि ढङ्ग नपुर्याएर आफ्नो फुडलाई नियन्त्रण गर्न खोज्यो भने पनि मानसिक समस्या हुन्छ।
हजुर
बुवा मम्मीमा मानसिक समस्या छ भने पनि मानसिक समस्या हुन्छ। मानसिक समस्या चाहिँ यो धेरै धेरै यो लो भने जस्तो भएन भनेर मात्रै त्यो एक प्रकारको मानसिक समस्या हुन्छ, तर त्यस्ता यी सयौँ प्रकारका मानसिक समस्या छन्। ती मानसिक समस्या अब गर्भधारण गर्ने अवस्थाका पनि मानसिक समस्या हुन्छ।
हजुर
कसैको यी अब ट्रमामा परेका यो भूकम्प, बाढी पीडित लगायत आतङ्कवादी हमलाहरू, अलिक डरलाग्दो केसमा पनि मानसिक समस्या हुन्छ। ए के होला यस्तो भयो भने भनेर सोच्ने मान्छेलाई पनि मानसिक समस्या हुन्छ। यो मानसिक समस्या यो कारणले हुन्छ भनेर यी फ्याट्ट भन्न सकिँदैन। त्यसको लागि चाहिँ त्यो केस बहुत राम्रोसँग स्टडी गरेर अनि विभिन्न पक्षहरू केलाएपछि अनि ए यो कारणले यसलाई मानसिक समस्या भएको रहेछ भन्ने हुन्छ।
हजुर हजुर। ऐसे यसको चाहिँ लक्षण के हुन्छ त? यस भनौँ न यो रोग लागिसकेपछि मान्छे अर्थात् बिमारीमा चाहिँ कस्तो खालको लक्षणहरू चाहिँ देखा पर्छ?
अब मानसिक समस्या त सयौँ छन्, सय मात्रै होइन सयौँ।
सही हो।
अब कुन चाहिँको लक्षण के भन्ने हुन्छ फेरि, कुन चाहिँको लक्षण के? अब जस्तै दिगदारीपनको चाहिँ झ्याउ लाग्छ उसलाई, जिन्दगी बोर लाग्छ, म केही गर्न सक्दिनँ, म त सम्भव छैन, म त गएँ सकिएँ, मलाई के भएको होला यस्तो भन्ने एक्लै बस्ने मान्छे आयो भने के आइरह होला, झ्याउ लाग्दो मान्छे कसरी बोल्ने होला, के गर्ने के गर्ने, अब बोलौँ के बोलौँ, आफूलाई यस्तो भएको छ, भएको के छ उसैलाई थाहा हुँदैन।
हजुर हजुर
जे होस् खाना पनि नपच्ने, खाना मन पनि नलाग्ने, कसैसँग एकदम विरक्त लाग्ने र जिन्दगीको काम छैन भन्ने हुन्छ दिगदारीपनलाई।
हजुर हजुर
अनि फेरि दिगदारीपन पनि प्रकार प्रकारका छन्। फेरि सामान्य दिगदारीपन हुन्छ, दिक्क मात्रै लाग्ने हुन्छ, कोही मध्यम खाले दिगदारीपन हुन्छ, त्यो चाहिँ कहिलेकाहीँ अलिक बढी दिक्क लाग्छ।
हजुर हजुर
अनि जटिल दिगदारीपन हुन्छ, 24 घन्टा दिक्क लागिरहन्छ उसलाई। उसलाई त्यो दिक्क नलाग्ने भन्ने नै हुँदैन, उसलाई निन्द्रा नै लाग्दैन, उसलाई यो म जतिको खतम मान्छे यो संसारमा कोही छैन भन्छ दिगदारीपन।
हजुर
अब एन्जाइटीवाला भन्ने हुन्छ, एन्जाइटीवाला चाहिँ दिक्क मान्दैन, ऊ डर मात्रै मान्छ।
हजुर हजुर
उसलाई चाहिँ अब मरिन्छ कि बौलाइन्छ कि अथवा बेहोस हुन्छ कि केही घटना घट्छ कि केही नराम्रो हुन्छ कि कुनै रोग लाग्छ कि अब के हुन्छ कि अब फ्याट्ट हो अब त केही हुनेवाला छ अब त्यत्तिकै हो त्यो।
हजुर
अब एन्जाइटीको केस हुन्छ, खालि डराएको छ, ढुकढुक गरेको छ, आत्तिको छ, छिटछिट पसिना ल्याएको छ, त्यो फेरि दिगदारीबाट छुट्टै हो।
हजुर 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 हजुर
दुइटै मिक्स हुन सक्ला तर हुन चाहिँ छुट्टै हो।
हजुर। भनेपछि बिमारीहरूमा चाहिँ त्यस्ता कुराहरू चाहिँ देखा पर्छ।
अब फेरि अर्को छ स्किजोफ्रेनियामा शङ्कै मात्रै लाग्छ उसलाई, त्यो आयो भने मलाई मार्न लाग्यो भन्छ, त्यो अब यो घर बनेको सबै मेरो विरुद्ध षड्यन्त्र भइरहेछ भन्छ, कोही मान्छे देख्नु नि षड्यन्त्र भइरह भन्ने हुन्छ। मेनियावालाले फेरि यो संसार म राष्ट्रपति मै हुँ, राजै मै हुँ भन्ने हुन्छ। यी सबै लक्षणहरू फरक फरक प्रकारका हुन्छन्
यी लक्षणहरू देख्दाखेरि चाहिँ के हरेक एउटा व्यक्तिहरूमा चाहिँ एउटा न एउटा लक्षणले त छोएको हुन्छ। कसैमा चाहिँ दिगदारीपन होला, कसैमा चाहिँ त्यो शङ्काहरू उठ्ने, उपशङ्काहरू उठ्ने पनि भइरहन्छ। एउटा न एउटा पाटोले चाहिँ छोइरहेको जस्तो अब लाग्यो मलाई चाहिँ यो कुरा गर्दा के एउटा न एउटा व्यक्तिलाई चाहिँ हरेक व्यक्तिमा चाहिँ ती कुराहरू चाहिँ रहिरहनु हुँदैन र
सबैलाई। अब हरेक व्यक्तिमा त त्यो कुराहरू रहिरहेको हुन्छ र
अनि त्यसलाई चाहिँ हामीले चाहिँ अब उसलाई चाहिँ मनोरोग लागेको भनेर चाहिँ आकलन गर्न सकिन्छ?
होइन, त्यो कुराले उसको व्यवहार बिग्रिएको छ कि छैन भन्नुपर्छ। त्यो जो उसँग लक्षणहरू भएका कारणले उसको व्यवहार चाहिँ कस्तो छ, उसलाई गाह्रो छ कि सजिलो छ को आधारमा मानसिक समस्या हुन्छ।
हजुर
सजिलो चाहिँ यस्तै हो, म अब नर्मल त ठेकिहाल्छु नि, कहिलेकाहीँ चिन्ता हुन्छ, डर, कहिलेकाहीँ डर लाग्छ अथवा कहिलेकाहीँ टेन्सन हुन्छ, कहिलेकाहीँ शङ्का लाग्छ। यी सामान्य कुराले मलाई असर पार्दैन भने त्यो मानसिक समस्या होइन। जब असर पार्छ उसको व्यवहारमा बिग्रिन थाल्छ, उसको चिडचिडाहटपन आउन थाल्छ, उसले घरमा झगडा गर्ने जस्तो, कोही मान्छेसँग बोल्न नगर्ने, काम छोडिदिने, ए सानो कुरामा पनि सातो उड्ने, अनि खालि यो ल आयो आयो अब त्यसले मलाई मार्छ कि भन्छ ल मान्छे।
हजुर
फेरि दुईवटा कुरा हुन्छ, एउटा उसको मनोपीडाले उसको लक्षणले व्यक्तिलाई असर पर्छ भने उसलाई मात्रै असर पर्छ, बाहिरतिर त्यति असर पर्दैन भने त्यो सामान्य समस्या हो।
हजुर
उसको असरले उसलाई चाहिँ असर परे जस्तो छैन, तर बाहिर चाहिँ असर परेछ भने त्यो जटिल प्रकारको मानसिक समस्या भन्छ।
हजुर हजुर। मानसिक समस्या अर्थात् डिप्रेसन कस्ता खालका व्यक्तिलाई लाग्छ त?
मानसिक समस्या भन्ने बित्तिकै डिप्रेसन होइन, मानसिक होइन, फरक होइन।
यो र त्यो चाहिँ फरक हो।
मानसिक समस्याभित्र 100 प्रकारका समस्या छन्, तीमध्येको एउटा डिप्रेसन हो भन्दा नि।
हजुर डिप्रेसन। हजुर हजुर हजुर।
अनि यहाँ सबभन्दा प्रब्लम चाहिँ के छ भने जे कुरालाई पनि डिप्रेसन भन्ने चाहिँ कारणले गर्दा अलिकति अझै चेतना फैलाउनु पर्नेवाला छ।
फरक के छ त मानसिक समस्यामा चाहिँ? अब तपाईँ डिप्रेसनमा चाहिँ के छ त? कस्तो हुन्छ त व्यक्तिलाई?
डिप्रेसनलाई त उदास हुने, खास चाहिँ झ्याउ लाग्ने, नमज्जा लाग्ने, एकदम विरक्त लाग्ने, केही गर्न मन नलाग्ने, म सक्दिनँ, सम्भव छैन, मैले कहाँ सक्छु, म जस्तो खतम मान्छेले पनि सक्छ केही गर्न, म जस्तो असफल, म जस्तो नजान्ने।
हजुर
अनि अब त्यो नजान्ने भएपछि त अब मान्छेले हेर्दा नि ल मलाई यसले के सोच्यो, अब बर्बाद भयो, के सोच्यो, उसो यसो नबोलाउँ भन्यो, अनि थरथर काम नि कोहीसँग बोल्नु पर्दा नि झ्याउ एकदम एकदम गाह्रो गरी गर्ने, एक्लै बस्ने, चुकुल लाउने, बरु यो जिन्दगी समाप्त गर्नतर्फ चाहिँ उन्मुख हुने, यो जिन्दगी म अन्त्य, यो लाइफ नै म सिद्ध्याइन्छु भन्ने सोच आउँछ डिप्रेसनमा।
हजुर। हजुर। भनौँ न अहिले चाहिँ विशेष गरी विश्व स्वास्थ्य सङ्गठनले पनि आकलन गरेको विश्वमा नै, नेपालमा मात्र होइन विश्वमा नै 10% व्यक्तिहरूलाई चाहिँ डिप्रेसन अर्थात् चाहिँ मनोरोग लागेको या दिगदारीपन लागेको भनेर चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पनि यो प्रमाणित गरिसकेको अवस्था छ। यसमा चाहिँ युवाहरू बेसी देखिएका छन्, यो चाहिँ कारण किन युवाहरूलाई नै मनोरोगले बेसी सताउने कारण चाहिँ के?
सबभन्दा पहिला त अब हिजोको दिन नै आत्महत्या रोकथाम दिवस भनेर विश्व स्वास्थ्य सङ्गठनले मनायो होइन।
हजुर हजुर
अर्को कुरा भनेको मानसिक समस्या 4 जना उभिएको मध्ये एकजनालाई कन्फर्म छ भनेर विश्व स्वास्थ्य सङ्गठनले भनिरहेछ।
हजुर हजुर
जो जो 4 जना उभिएको छ तीमध्ये एकजना चाहिँ डिप्रेसन पीडित छ, त्यो 4 जना मध्ये एकजना चाहिँ मानसिक समस्या पीडित छ, 4 जना मध्ये एकजना चाहिँ त्यो एन्जाइटी पीडित छ भनेको मतलब 4 जना उभिएपछि एउटालाई मानसिक समस्या छ भनिएको छ।
हजुर
अझ यो 22 पछाडि त 3 जना मध्ये एकजनालाई मानसिक समस्या छ भनेर कन्फर्म गरेको छ। भनेको मतलब के त भने हामी 4 जना मध्ये एकजनालाई मानसिक समस्या छ भनिनु चाहिँ अब त यो त डरलाग्दो केस हो।
हजुर
भोलि फेरि 3 जनामा एकजना होला, कुनै अलि पछि 50तिर त 2 जनामा एकजना डिप्रेस छ भने मतलब 25% मान्छे, संसारका 25% मान्छे डिप्रेसनबाट के अरे मानसिक समस्याबाट पीडित छ, तीमध्येको 10% त डिप्रेसन मनोरोगबाट पीडित छ भनेको मतलब हामी जटिल केसमा, जटिल मोडमा आएर, जटिल अवस्थामा आएर गुज्रिरहेछौँ हाम्रो नेपाल, यो विश्व।
हजुर हजुर
झन् अझ यो भागदौडभरि जिन्दगी, यो झन् यो यता के रे, उता हमला रे, यता आर्थिक अभाव रे, देशको स्थिति खस्किरहेको अवस्था रे, यसले गर्दा झन् सबभन्दा पहिलो प्रभाव चाहिँ युवालाई पर्छ क्या।
हो हो हो
यो उसको व्यक्तिगत जिन्दगी, उसको इच्छा आकाङ्क्षा रहर चाहना त्यो पुरा नहुने स्थिति एउटा, अर्को कुरा ऊभित्र उब्जेका भावनाहरू, ऊभित्र उब्जेका विचारहरूलाई व्यवस्थित गर्न नसक्ने ढङ्ग अर्को, र अर्को यो देखासेखीभरि जिन्दगी, त्यसमा उब्जेका हरेक पक्षहरूले उसको जिन्दगीका मा कुरा उत्पन्न हुने क्षमतामा ह्रास आउँछ क्या, कुरा क्या मनमा आउँछ नि कुरा, र त्यो कुरा उत्पन्न हुने कुरामा ह्रास आइसकेपछि उसको त्यो कुरा व्यवस्थित गर्न सक्ने क्षमता झन् घट्छ र उसलाई दिगदारीपनले सताउँछ।
हजुर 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 कुरा हजुर
भनेको मतलब हाम्रो युवा वर्गले चाहिँ अब हामी यो फेरि मानसिक समस्या चाहिँ विशेष गरी मनमा आएका कुराहरू व्यवस्थित गर्न नसकेर मात्रै हुन्छ प्राय भनौँ न।
हजुर
हुन त विविध पक्ष छ, मुख्य टक्क भन्नुपर्दा चाहिँ यी सबै कारणले चाहिँ मनमा आएका कुरा मिलाउन सक्दैन उसले र आफूलाई दिगदारीपनले शिकार हुन्छ।
हजुर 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 हजुर। बच्चाहरूमा चाहिँ यो रोग देखा पर्छ या पर्दैन?
कमै बच्चाहरूमा देखा पर्छ। अब लगभग विशेष गरी चाहिँ अब यो जब 13-14 पुग्न थालेपछि मानसिक समस्याका केही लक्षणहरू बच्चामा देखा पर्छ।
हजुर
यो डाक्टर फ्राइडको भनाइअनुसार बच्चा जस मनोलैङ्गिक उत्पत्तिको सिद्धान्तको आधारमा चाहिँ हामी 9-10 महिनादेखि नै हाम्रो मन मिलाउन सक्ने क्षमता बढाउनेहरू पछि गएर एकदम आनन्दित खुसी र हरेक तनावलाई नै व्यवस्थित गर्न सक्ने क्षमता बढाउँदै जान्छन्।
हजुर हजुर
र बच्चाबाट 9-10 महिनादेखि नै आफ्नो इच्छाहरू, खेलौनाका इच्छाहरू, अब दुध खाने इच्छाहरू अथवा उता यता खेल्ने कोही साथी छ छैनका, अनि उसको त्यो अब त्यो उसको अर्काको खेलौनामा डाँट गर्ने पक्ष र लगायतका पक्षमा व्यवस्थित गर्न नसक्ने चाहिँ पछि गएर मानसिक समस्या बढ्या छ भन्ने सिद्धान्त चाहिँ प्रतिपादन गर्नुभएको छ। भनाइ मतलब हामी अझ भनौँ, म त के भन्छु, हाम्रो मम्मी बुवाको स्वभावदेखि नै हाम्रो स्वभाव छिर्या हुन्छ क्या।
हजुर
अब मम्मी वंशानुगत आइरहेको हुन्छ है।
त्यो वंशानुगत आइरहेको हुन्छ। हजुर
भनेको मतलब हामीले हाम्रो विचार व्यवस्थापन गर्ने मेरो बाबुलाई मैले बच्चादेखि नै मिलाउन सक्नु चाहिँ हाम्रो ठुलो लक्ष्य हुनेछ। हाम्रो मेरो बाबुलाई अथवा मेरो नातिलाई अथवा मेरो जे जे होस् न मेरो छोरीलाई मैले कसरी मिलाइदिनु त, उसको विचारहरू मिलाउन के के सपोर्ट गरिदिनु त, नजाने सिक्ने ठाउँ छ नि त धेरै।
हजुर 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 हजुर
मेरो छोरालाई मैले कसरी ट्रिट गरौँ, मेरो छोरालाई मैले अब हुर्काउनलाई के के कुराहरूको के के महत्त्व दिउँ, के के कुरालाई चाहिँ अब कम महत्त्व दिउँ भन्ने पक्षहरू सिक्ने र आफ्नो बचपनादेखि नै उसलाई इगो डिफेन्स मेकानिजम भन्छ क्या, अहम प्रतिरक्षा रचनालाई मनोरचना भन्छ। त्यो इगो डिफेन्स गर्न सिकाउनु चाहिँ हाम्रो मुख्य उद्देश्य हो।
अहिले चाहिँ पछिल्लो क्रममा भागदौडको जीवनशैली, व्यस्तता सँगसँगै चाहिँ एउटा चाहिँ अस्वस्थ प्रतिस्पर्धाहरू पनि छन् समाजमा, होइन? ती कारणले गर्दाखेरि पनि यो रोग लाग्न सक्ला।
तर तपाईँ चाहिँ अब विभिन्न ठाउँ यही सँग सम्बन्धित रहेर नेपालका विभिन्न ठाउँमा चाहिँ पुगिसक्नु भएको छ होइन, विभिन्न मनोरोगहरूलाई पनि तपाईँले चाहिँ जाँच पडताल गरिसक्नु भएको छ। यस अवसरमा नेपालमा चाहिँ कस्ता कस्ता खालका चाहिँ मनोरोगहरू रहेछन् त?
सबभन्दा बढी त हाम्रो नेपालमा डिप्रेसन छ अनि एन्जाइटी छ, भनेको दिगदारीपन छ अनि आत्तिने समस्या छ, अनि त्यसपछि निन्द्राको समस्या छ अर्को, र अनि अलि जटिल केसहरू चाहिँ अलिक कम कम छ।
हजुर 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 हजुर
जस विशेष गरी त अब यो सामान्य मानसिक समस्या भन्छ डिप्रेसन र एन्जाइटी, दिगदारीपन र बेचैन, घबराहट, अत्यास, डर, अनि यो दुईटा पक्षले अलिक बढी गाँजेको छ।
हजुर। जुन चाहिँ यो समस्या लागिसकेपछि व्यक्तिका क्रियाकलाप।
क्रियाकलाप त उसको सबभन्दा मुख्य पक्ष ध्यान दिनुपर्ने नै उसको व्यवहार हो। उसले के व्यवहार गरिरहेछ, मेरो दाई अथवा मेरो अङ्कलको छोरा अथवा मेरो दिदीले अलिकति सोसियल हुन कम गर्दैछिन्, राम्रोसँग गफ गर्न उसलाई मन लागिरहेको छैन, हरेक कुरामा चिडचिडाट देखिरहेछ भने यी यस्तै हुन् भनेर छोड्नु हुँदैन।
हजुर हजुर
ए के भयो, उसले त भन्दै भन्दैन, उसलाई त के थाहा र, उसलाई मानसिक समस्या भन्ने त नर्मल्ली डिप्रेसनवालालाई 5 वर्षपछि पत्ता लगाउँछ ऊ आफैले कि मलाई डिप्रेसन भएछ भनेर। त्यति अज्ञानता छ हामीमा।
हजुर
डिप्रेसन भएको आज उसलाई थाहा हुन्छ 5 वर्षपछि, उसले कसैले भन्यो भने पनि होइन होला भन्छ, म यस्तै होला भन्छ।
हजुर
भनेको मतलब उसले के ज्ञान हासिल गर्न जरुरी छ भने मेरो पहिलाको जस्तो विचार र व्यवहार अहिले भएको छैन भने बुझ्नुहोस् कि कुछ गडबड छ ममा, केही त चेन्ज, केही त गलत छ भनेर कन्फर्म गर्नुहोस्।
हजुर
म जस्तो मान्छेलाई यस्तो हुन्छ भन्नै हुँदैन। भोलि तपाईँलाई पनि हुनसक्छ, मलाई पनि हुनसक्छ, राजालाई पनि हुनसक्छ, रैदीलाई पनि हुनसक्छ, धनीलाई पनि हुनसक्छ, गरिबलाई पनि हुनसक्छ।
हजुर
यो चाहिँ जो कोहीलाई जतिखेरै पनि हुन सक्ने यो मनोरोग हो। त्यस कारणले तपाईँ हामीले चाहिँ के बुझ्नुपर्छ भने हाम्रो जिन्दगी अलिकति असहज र अप्ठ्यारो हुन थालेपछि मलाई केही गडबड छ भनेर सम्बन्धित विज्ञ गएर सल्लाह लिनुपर्छ।
हजुर। जब असहज र भनौँ न जीवनशैली अलिकति उतार चढाव हुन्छ चाहिँ अब मान्छेले आकलन पनि गर्न सक्दैनन् कि मलाई चाहिँ मनोरोग लागेको छ भनेर चाहिँ, या चाहिँ मेरो चाहिँ आफ्नै जीवनशैलीमा केही कमी कमजोरी भएको कारणले गर्दा यो भएको होला भन्नेहरू पनि हुन्छ र कतिले चाहिँ लुकाउने कोसिस पनि गरिरहेका हुन्छन्। मनोरोग लागिसकेपछि हो ठुलै रोग लागेको हो कि या चाहिँ भनेर परिवारदेखि लिएर स्वयं आफैले पनि लुकाइरहेका अवस्थाहरू हुन्छन् होइन। यो अवसरमा चाहिँ के भन्न चाहनुहुन्छ कि यो रोग लाग्ने लुकाउनु पर्ने नै अवस्था हो र?
सबभन्दा ठुलो समस्या भनेकै यो रोग लुकाउने केस।
हजुर
हामी चाहिँ डिप्रेसन भयो भने पागल भन्ने बुझ्ने, एन्जाइटी भयो भने पागल, यता मेनिया भयो भने पागल, उता त्यो भयो भने पागल, यो भयो भने पागल, निन्द्रा नलाग्ने पागल हो होला, पागल हुन खोज्यो होला अथवा पागल भन्लाई मलाई भनेको मतलब के बुझ्नु पर्यो भने नर्मल्ली नेपालमा फेस गरिरहेका अधिकांश मानसिक रोगहरू पागलपनको सङ्केत होइन।
हजुर हजुर हजुर
पागलपन हुने पक्ष अर्कै छ, पागलपन हुने तरिका अर्कै छ, पागलपन हुने केमिकल अर्कै कारणले हो।
हजुर
जुन भनेको मतलब हामी सामान्य समस्यालाई जटिल समस्या आफू पनि बुझ्ने र अरूले पनि बुझ्छ भनेर बुझ्ने।
हजुर
एक त नर्मल्ली अब नेपालमा म मेची महाकाली गरेपछि र अरू अरू सरहरूले पनि धेरै अब कोही साइकोलोजिस्टहरू, कोही साइकाट्रिस्टहरू, कोही यो विषयमा फिल्डमा काम गर्ने एनजिओ आइएनजिओहरूले अनि गभर्मेन्टको तर्फबाट पनि धेरै जागरण ल्याइसकेपछि मानसिक समस्यालाई हेर्ने नजरिया, दृष्टिकोण चाहिँ परिवर्तन आउँदैछ।
हजुर
अब ए डिप्रेसन छुट्टै हुँदो रहेछ, पागलपन छुट्टै हुँदो रहेछ, यो छुट्टै हुँदो रहेछ, त्यो छुट्टै हुँदो रहेछ भनेर बुझ्ने। ए डिप्रेसन भएकोलाई चाहिँ हामीले अलिकति सपोर्ट गऱ्यो भने समाधान हुँदो रहेछ होइन। एन्जाइटीवालालाई आठ भरोसा दियो भने अलिक नडरा, यस्तै हो, ठिक छ, हामीलाई यस्तो हुन्छ भन्ने थाहा भनिदिएपछि ठिक हुँदो रहेछ भनेर बुझ्दै बुझ्दै आएपछि परिवारले पनि सपोर्ट गर्न थाल्ने अनि साथीसँगले पनि सपोर्ट गर्न थाल्ने।
हजुर
यो नितान्त हामीले अशिक्षाको कारणले हामीले यो लुकाएको हो।
हजुर हजुर।
त्यो लुकाउनु चाहिँ सबभन्दा गलत हो।
भनेपछि मनोरोग भनेको चाहिँ पागलपन होइन भनेर चाहिँ भन्दा फरक नपर्ला हो?
पागलपन छुट्टै छ।
हजुर।
अब पागल यस्तो हुन्छ, क्यान्सर पनि रोग।
कुन चाहिँ अवस्थामा गइसकेपछि मनोरोग लागेको कुन चाहिँ अवस्थामा गइसकेपछि त्यो फ्रेज आउँछ त अर्थात्?
अब यस्तो हुन्छ, अब ज्वरो आउनु छुट्टै के छ, पेट दुख्नु छुट्टै के छ, त्यो दुख्नु छुट्टै के छ, यहाँ छुट्टै के छ, अनि गम्भीर रोग लाग्नु भनेको चाहिँ अब एकदम घातक रोग लाग्नु छुट्टै के छ, त्यो छुट्टै के छ, यो छुट्टै के छ, त्यो छुट्टै कारणले हुन्छ, यो छुट्टै कारण भने जस्तै डिप्रेसन छुट्टै हो, एन्जाइटी छुट्टै हो, मेनिया छुट्टै हो, इन्सोमेनिया छुट्टै हो, उताखेरि स्किजोफ्रेनिया छुट्टै, बाइपोलर छुट्टै, उता गर्दै म्याडनेस छुट्टै, अर्को एक्सट्रिम डरलाग्दो केसहरू छुट्टै भन्नु हो।
हजुर हजुर हजुर
भनेको मतलब अब एन्जाइटीवाला पागल हुने सम्भावनै छैन। डिप्रेसन वा अब त्यसको मस्तिष्कमा रहेको रसायनको लफडा नहुन्जेलसम्म कुनै मान्छे पागल हुने सम्भावनै छैन भने त्यसले भन्दैमा हुन्छ त पागल हुने, न समाजले भन्दै हुन्छ पागल हुने।
हजुर हजुर
भनेको मतलब मानसिक सन्तुलन गुम्ने या नगुम्ने त उसलाई त जिन्दगीमा थाहा छैन भने किन आफै तर्कना गरेर बस्नु?
हजुर।
एकचोटि त सम्बन्धित सर म मानसिक सन्तुलन गुम्छै गुम्दैन मेरो भनेर सोधे भइगयो नि त। ममा यस्तो यस्तो लक्षण छ, ल मेरो मानसिक सन्तुलन गुम्छै गुम्दैन भनेपछि उसले मजाले भनिदिन्छ कि यो तिम्रो गुम्छ या गुम्दैन।
हजुर। हजुर।
भनेको मतलब फेरि मानसिक सन्तुलन गुम्छ भन्नेले त कहिले मानसिक सन्तुलन गुम्छै भन्दैन।
हजुर।
जो यहाँ नगुम्नेवाला छन् चाहिँ बढी जान्ने हो र अब त म त बौलाउने हो, लगभग पक्का छ, बर्बाद भयो भन्नेहरू छन्। भनेपछि यो भ्रम, अज्ञानता र चेतनाको अभावले उसको पीडा चाहिँ बढ्छ क्या।
हजुर।
मनोरोग भनेको उसको पीडा बढाउने, कति बढाउने, उसले कति नेगेटिभ सोच्ने, उसले कति दुखी हुने, कति हदसम्म ऊ सिद्धिने उसको मनोपीडाबाट भन्ने कुरा हुन्छ।
हजुर। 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 माछापुच्छ्रे एफएम 91 मेगाहर्ज तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रम रहेको छ बिहानी चिन्तन। आज हामीले फरक पाटोलाई समावेश गरेका छौँ, अर्थात् मनोरोग के हो, मनोरोग किन लाग्छ, यी कुराहरूसँग सम्बन्धित भएर कुराकानी गरिरहेका छौँ। मनोविद हुनुहुन्छ हामीसँग डाक्टर बासु आचार्य। 10 दिनको लागि पोखरामा आउनु भएको छ र पछि सब पोखरामा कहाँ के कस्तो भन्ने कुरा चाहिँ हामी उहाँसँग जोड्छौँ पछि। अहिलेको लागि छोटो व्यापारिक विश्राम। हजुर, स्वागत गर्न चाहन्छु यो छोटो व्यापारिक विश्रामपछि। माछापुच्छ्रे एफएम 91 मेगाहर्जको कार्यक्रम बिहानी चिन्तन तपाईँ सुन्दै हुनुहुन्छ। म छु तपाईँको साथमा कञ्चन थापा। प्रविधि संयोजनमा मलाई साथ दिनुभएको छ विकासले। कार्यक्रम जहाँ हुनुहुन्छ जे जस्तो तरिकाबाट भए पनि तपाईँले पनि सुनेर साथ दिइरहनु भएको छ र बिहानी चिन्तनमा आज हामीले मनोरोगसँग सम्बन्धित रहेर कुराकानी गरिराखेका छौँ। हामीसँग हुनुहुन्छ मनोविश्लेषक मनोविद डाक्टर बासु आचार्य। र मनोरोग भनिसकेपछि डाक्टर साहब कस्तो हुन्छ भने मनको पाटोहरू चाहिँ जोडिएको हुन्छ होइन, मनसँग सम्बन्धित रहेर चाहिँ यो रोग लाग्ने हो कि भन्ने कुराहरू पनि रहन्छ। वास्तवमा के हो चाहिँ मन भन्ने कुरा चाहिँ?
मन भनेको यो संसारमा सबभन्दा मिस्टेक नै यो मनको बुझाइमा छ क्या। यो मन बुझिदिएपछि अलि सजिलो हुन्छ मान्छेलाई। मन भनेको हाम्रो जिन्दगी, हामी 9 महिना हुँदादेखि आजसम्म, हामी जन्मेको 9को हिसाब लाउँछौँ, विशेष गरी 9 महिना, 10 महिना, 11 महिना, 8 महिनादेखि जब त्यो खेलौना मेरो रहेछ, बुवाको टोपी रहेछ, गाली खाइँदो रहेछ, अलिक जान्ने बढी भयो भने थालेपछि अथवा यसमा चाहिँ अलिकति बढी ध्यान दिने, त्यो दाईको कपीमा चाहिँ बढी मतलब नगर्नु पर्दो रहेछ, नत्र मैले पिटा खाँदो रहेछु भन्ने बेलादेखि अलिकति बुद्धि फुर्छ उसको अलिकति बुद्धि फुर्ने स्थितिबाट त्यहाँ चाहिँ मस्तिष्कको बिस्तारै विकास हुन थाल्छ।
हजुर हजुर हजुर।
त्यो स्थितिदेखि त्यो जिन्दगीको आजको दिनसम्म, जसको हजुरको हजुरको दिनसम्म, उहाँको उहाँको आज दिनसम्म, मेरो मेरो आजको दिनसम्मको एउटा लम्बाइ छ नि, त्यो लम्बाइको भित्र मेरो सोच्ने तरिका, मेरो विचार, मेरा जिन्दगी, मेरो भोगाई, मेरो इच्छा, मेरो रहर, आकाङ्क्षाहरू, चाहनाहरू, त्यहाँभित्रको डर, शङ्का, चिन्ता, दिगदारीपन, अब विशेष गरी बचपनादेखिको सिकाइ भोगाई, त्यसपछि अलिक यौन हुन थाल्छ, त्यसपछिको त्यहाँका तडपाई भए, त्यहाँको लागि स्टडी फोकस भएका विषय जानेको एबिसिडी क ख ग घ के के जान्ने हो हाम्रो जिन्दगी, हाम्रो बुवा आमा, हाम्रो घर परिवार, साथी।
हजुर। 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 हजुर।
हजुरको जिन्दगीमा यो 9 महिनादेखि आजसम्म त अचम्मै भयो नि, होइन?
हो हो।
हो, यो बिचको सम्पूर्ण हिसाब किताबको महसुस व्यक्तिमा दुईटा पक्ष हुन्छ, एउटा शरीर हुन्छ, एउटा मन हुन्छ।
हजुर।
मन भनेको 9 महिनादेखि आजसम्मको सम्पूर्ण हिसाब किताबको समग्रपन पक्षलाई मन भन्छ। त्यहाँ इच्छा पनि त्यहीँ छ, डर पनि त्यहीँ छ, विचार पनि त्यहीँ छ, शङ्का पनि त्यहीँ छ, रहर पनि।
हजुर।
त्यसकारण 9 महिनादेखि आजसम्मको दिनमा यो ज्यानले, हजुरको यो शरीरले के के प्रक्रिया गर्यो त्यो सबै मन हो।
हजुर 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 हजुर।
त्यसकारण मन भनेको यहाँ हुन्छ, त्यहाँ कहीँ गिदीमा, कहीँ यो छातीमा, कहीँ कहाँ भन्छ, यो सबै झुटा कुरा हुन्। मन भनेको हाम्रो 9 महिनादेखि आजसम्मको बिचमा हुन्छ।
हजुर।
हाम्रो एक कक्षा हाम्रो त्यही 9 महिनादेखि आजसम्मको बिचमा छ।
हजुर।
हाम्रो एक घर हेर्नु त, यहाँ त मेरो दिमागमा त घर छैन नि, मेरो घर त दोलखामा छ।
हजुर। हो हो।
हजुरको अब मानौ बाबु छैन, बाबु तपाईँको यहाँ त छैन नि दिमागमा, अथवा छातीमा त छैन नि, उही घरमा छ।
हजुर हजुर। छैन। अह। हो।
भने जस्तै हरेक पक्ष 9 महिनादेखि आजसम्मको यो ज्यानले गरेको, यो शरीरले गरेको सम्पूर्ण पक्ष मन हुन्छ। मन चाहिँ हाम्रो भित्र हुँदैन, हाम्रो बाहिर हुन्छ। भनेको मतलब मन अब पहिला मन बुझ्यो हो, यही बिचका अब यो असहजतालाई चाहिँ मानसिक समस्या भन्छ।
हजुर। हजुर।
सहज छ भने साधारण समस्या, साधारण भयो,
भनिसकेपछि तिमी मेरो मन मुटुमा छौ भन्ने कुरा चाहिँ अब मिथ्या हुन् जस्तो लाग्यो।
त्यो चाहिँ भन्ने कुरा हो।
भनेपछि यो चाहिँ मिथ्या नै हो, जहाँ छ जे छ त्यही अवस्थामा रहिरहेको हुन्छ।
त्यही अवस्थामा हजुर।
हजुर, अब अहिले चाहिँ यो मनोरोग लागिसकेपछि जटिल कुराहरू चाहिँ अब दुर्घटनासम्म भइरहेको अवस्थाहरू पनि आउँछ। यो लागिसकेपछि जब यसलाई चाहिँ समयमा यसको उपचार भएन भने दुर्घटना नहोला भनेर पनि भन्न सकिँदैन होइन। यो लागिसकेपछि मान्छे चाहिँ आत्महत्या गर्ने पनि त्यो एउटा पाटो आउँछ, त्यो एउटा चाहिँ सोच आउँछ। यो चाहिँ किन र कसरी त्यो सोच आउने कारण चाहिँ?
सबभन्दा पहिला त आत्महत्याको विचार, पहिला विचार त जिन्दगी थेग्न नसकेरै आउँछ।
हजुर, हरेक आत्महत्या गर्ने व्यक्ति के मनोरोग लागेकै हुन्छ नि त?
जस्तै कस्तो थेग्न नसकेर भने सबै मानसिक समस्याकै कारणले आत्महत्या गर्छन् मान्छेहरूले, अरू कारणै छैन।
हजुर।
अल्कोहल गर्ने युज गर्नेहरू नि अलि बढी आत्महत्या गर्नेपन त छ, तर त्यो पनि मानसिक समस्याकै पार्ट हो, रक्सी सेवन, गाँजा, ड्रग सेवनहरू पनि।
उहुँ, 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 उहुँ,
तर विशेष गरी आत्महत्या गर्ने केस चाहिँ डिप्रेस, दिगदारीपनवालाले चाहिँ सुसाइड गर्न सक्छ।
उहुँ।
यहाँ तिनवटा पक्ष छन् सुसाइडको भने, फेरि यहाँ अझै म हरेक ठाउँमा म यो क्लियर गरिदिन्छु।
हजुर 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 हजुर।
एउटा पक्ष भनेको दिगदारीपन हुन्छ, त्यसलाई चाहिँ आत्महत्या गर्न मन लाग्छ, कसरी हुन्छ म सुसाइड गर्छु, जसरी हुन्छ मैले सुसाइड गर्नुपर्छ भनेर ठाउँ खोज्ने अथवा समय खोज्ने, कहिले गरौँ त, अब यो बाबुहरू ठुलो भएपछि गरौँ कि, अथवा मैले व्यवहार मिलाइदिएपछि गरौँ कि, अथवा अहिले गरौँ कि भनेर सोचिरहेको हुन्छ।
उहुँ, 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 उहुँ,
एउटा पक्ष हुन्छ आत्महत्या गर्छु कि भनेर डराएको डराइ हुन्छ, आत्महत्या गर्न मन छैन उसलाई, तर ऊ डराएको डराइ हुन्छ।
उहुँ। हो। हजुर।
यति डराउँछ कि अब मेरो त अन्तिम उपाय भनेको मैले आत्महत्या गर्ने रहेछु, जुन मलाई मन छैन, मैले यो गर्ने पनि होइन, मैले यस्तो के गर्ने होला, कसरी आयो यस्तो कुरा।
उहुँ, उहुँ, उहुँ।
दोस्रो पक्ष त्यसले चाहिँ जिन्दगीमा गर्दैन, फेरि अहिलेकोवालाले चाहिँ गर्छ नै, डिप्रेसनवालाले चाहिँ।
हजुर हजुर। गर्छ, हजुर हजुर। उहुँ, उहुँ।
यो आत्महत्या गर्छु कि भनेर डराउनेवाला चाहिँ एन्जाइटीको केस हो भन्छ है।
हजुर हजुर
त्यसले चाहिँ कहिल्यै गर्दैन, तर उसलाई चाहिँ कन्फर्म गर्छु जस्तो लाग्छ।
हजुर
त्यही भएर डोरीदेखि डराउँछ, चक्कुदेखि ऊ लुकाउँछ, फालिदिन्छ उता।
हजुर।
अनि श्रीमतीले सोच्छ के चक्कु फालेर, नगर यो चक्कु नराखे, अब के भन्नु, भनौँ भने रुवाबासी चल्ला भनेर ऊ चुप्प लाएर बस्छ।
अहँ, हजुर हजुर हजुर।
डोरी सोरीदेखि इनार सिनारदेखि भने साइडबाट यताबाट फप्त हाम फालिहाल्छु कि, त्यो एकदमै उसको ठुलो भ्रम हो।
उहुँ, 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 उहुँ,
अर्को भन्ने हुन्छ आत्महत्याको विचार फ्याट्ट आइदिन्छ, नसोचौँ भने नि आक्कु आइगर्छ, त्यो चाहिँ अब्सेसिभ केस हुन्छ, ओसिडी भन्छ त्यसलाई चाहिँ।
उहुँ, उहुँ,
आत्महत्याको केस आक्कु आइगर्ने, खालि नसोचौँ अब काम गरिरहेको छ ल सुसाइड गर भने जस्तो क्या, ओहो के सोच्यो होला मैले सुसाइड गर पो भन्यो त मनले, गर्छु कि क्या हो गर्दै भन्ने डराएको छ डराएको छ।
उहुँ, उहुँ, उहुँ। हजुर हजुर।
तिनवटा केस, ओसिडीको केस, एन्जाइटीको केस र डिप्रेसनको केसमा आत्महत्याको झड्किन्छ।
उहुँ, हजुर
यहाँ आत्महत्या नबुझेर थुप्रो तडपिरहेछन् क्या।
हजुर हजुर
डिप्रेसन छ, जिन्दगी विरक्त छ, यो काम गर्न मन छैन, झ्याउ लाग्दो छ, म यो संसारमा बस्नु कुनै अर्थ छैन, मलाई कसैले माया गर्दैन, म केही गर्न सक्दिनँ, अब यो जिन्दगी सिद्ध्याइन्छु भन्नेहरू स्योर आत्महत्या गर्न सक्छन्।
हजुर। उहुँ,
उनीहरूको लगभग लगभग आत्महत्या गर्ने पक्कापक्की हुन्छ।
हजुर।
यो डराएको डराइ छ, आत्महत्याको विचार आउँछ, डराएको डराइ छ, त्यसले कहिले आत्महत्या गर्दैन, त्यो कुरामा ढुक्क भइन्छ त्यो पेसेन्ट।
उहुँ, हजुर हजुर हजुर
उसको काम भनेको डराउने हो। र ओसिडीको हरकतमा चाहिँ यो फेरि एन्जाइटी चाहिँ, एन्जाइटी 7-8 प्रकारका हुन्छन्, त्यसमा अब जिएडी पर्छ, फोबियाहरू पर्छ, यो ओसिडीहरू पर्छ, त्यो एउटा लिस्ट छ।
हजुर हजुर हजुर
त्यसमध्येको ओसिडीवालाले चाहिँ नसोचौँ भन्दा नि आउने, नसोचे भन्दा नि जति नसोचौँ भन्यो त्यति आउने, न आत्महत्याको नसोचौँ भने फेरि गर भनिहाल्छ, त्यसले नि कहिले आत्महत्या गर्दैन फेरि।
हजुर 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 हजुर।
हो भनेको मतलब दिगदारीपनवालाले चाहिँ कन्फर्म आत्महत्या गर्छ।
उहुँ,
त्यसको लागि चाहिँ समयमै तपाईँ आफू पनि सजग हुनु पर्यो, मानसिक समस्या छ तपाईँ ट्रिटमेन्टको लागि जानु पर्यो, काउन्सिलिङको लागि जानु पर्यो, साइकोथेरापीको लागि जानुपर्ने, अनि मेडिसिनको लागि जानु पर्यो।
उहुँ, उहुँ, उहुँ,
अनिखेर एन्जाइटीवालाले चाहिँ सम्बन्धित विज्ञलाई सोध्नु पर्यो, मैले आत्महत्या गर्छु कि गर्दैन, ममा यस्तो यस्तो छन् भनेपछि उसले भनिदिन्छ तिमी अब त्यत्तिकै आत्तिरहेछ बाउ, यो तिमीले आत्तिन छोडिदेऊ होइन।
उहुँ, हजुर हजुर।
अनि ओसिडीवालाले चाहिँ exposure and response prevention therapy भन्ने हुन्छ।
उहुँ,
जे होस् अब डिप्रेसनवालाले कग्निटिभ बिहेभियरल थेरापी भन्ने हुन्छ थेरापीको केसमा। मेडिसिनको केसमा चाहिँ एन्टी डिप्रेसिभ मेडिसिनहरू चलाउँछन्, कहिलेकाहीँ बेन्जोडाइजापिन मेडिसिनहरू साइकेट्रिस्टहरूले चलाउने औषधि हो योहरू होइन, हिप्नोटिक मेडिसिन भन्छ त्योहरू चलाउँछन्।
उहुँ, हजुर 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 हजुर
अनि आत्तिन कम गर्नेले आत्तिन कम गर्ने औषधि चलाउँछन्। अब्सेसिभ थट आउनेले चाहिँ अब्सेसिभ भनेको बारम्बार एउटै सोच नआओस् भन्ने औषधिहरू चलाउनुहुन्छ र त्यही अनुसारको थेरापीहरू गर्नुपर्छ।
हजुर हजुर
यी तिनटै केस चाहिँ बहुत छिटो समाधान हुने केसहरू हुन्।
हजुर। जस्तै अब हामीले सुन्छौँ, पढ्नुपर्छ होइन, देख्नुपर्छ, यो विदेशमा गएका युवाहरूले चाहिँ धमाधम आत्महत्या गरिरहेका छन्, यो चाहिँ कारण के हो?
विशेष गरी मैले अहिले कोरियाको केस अलिक बढी हेरेको छु, किनभने अनलाइन पनि म थेरापीहरू गरिरहेको हुन्छु।
हजुर। उहुँ,
यो ट्रिटमेन्ट पद्धति यता यो खाडी मुलुकतिर अनि कोरिया अनि यो मलेसियाको केस होइन।
हजुर हजुर हजुर। उहुँ, हजुर हजुर।
विशेष गरी कोरियाको केसमा यस्तो हुन्छ, खासमा चाहिँ उसलाई मजै आउँदैन क्या, होइन, हरेक पक्ष देखेर।
हजुर। जिन्दगी देखेर। हजुर।
कसैलाई काम देखेर मजा आउँदैन, कसैलाई ठाउँ देखेर मजा आउँदैन, कसैले घर परिवार देखेर मजा आउँदैन। मलाई कति टर्चर दिइरहेछ नि, 1 लाख कमाइरहेछ त किन, ए 2 लाख कमाइरहेछ त किन 1 लाखमा बसिरहेछ भनेर टर्चर दिन्छन्।
हजुर।
कति न्यास्रोका कारणले मजा आउँदैन, ए घर जानु पाएन भने त्यो।
हजुर हजुर।
कतिलाई पहिल्यै डिप्रेसन भइसकेको हुन्छ, उहाँ गएर बढिदिन्छ।
हजुर।
कतिलाई चाहिँ अब म जस्तो मान्छेले यस्तो काम गर्ने, म त उहाँ त्यति सानले बसेँ, म के गरिरह होला, त्यहाँ चाहिँ कुनै कुनै कामहरू चाहिँ अब एकदमै नसक्ने कामहरू पनि हुन्छन् क्या।
हो हो हो।
फलामका केसहरू एउटा भयो, पशुपालन सम्बन्धी केसहरू एउटा भयो, अर्का त्यो बाली नाली के को, अब यहाँ सिन्को भाँच्या हुँदैन, ट्यालेन्ट भएर केटोले राम्रो पढ्छ र भाषा पास गर्छ र जान्छ, उहाँ गएपछि फिल्डमा गएपछि उसको सातो उठ्छ।
हजुर हजुर। हजुर। हो। हजुर।
अनि अर्को कुरा गर्ने यता गर्लफ्रेन्ड सर्लफ्रेन्ड छ, श्रीमती छ भने त्यो कारणले नि उसलाई गाह्रो हुन्छ। अनि अर्को कुरा पैसाको केसले हुन्छ, उहाँ गएर रक्सी खाएका केसहरूले नि हुन्छ बढी, उहाँ गएपछि एकदम रक्सी त त्यहाँ त मजाले खान पाउने, त्यही भएर त्यो गल्ती गरिहाल्छन् केटाहरूले, अब त के के नहुने हो, रमाइलो हुने हो भनेर त्यो केसले हुन्छ।
हजुर। हजुर। हजुर।
धेरै पक्षले चाहिँ त्यहाँ गएर पीडित हुन्छ मान्छे।
हजुर।
सबभन्दा पहिला सुसाइड गर्नलाई पीडित हुनु पर्यो।
हो।
पीडित भने के, उसको राम्रोसँग सोच्न सक्ने क्षमता ह्रास हुनु पर्यो। हामी त हरेक विषयलाई ट्याक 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 मिलाइन्छौँ नि, हामी जहाँ गए पनि जस्तो सुकै काम गर्नु पऱ्यो भने मिलाउँछौँ। हामी भनेको जो आनन्दित छौँ है, ती तपाईँ म उहाँ ऊ यो दुनियाँमा जो जो आनन्दित छन् त्यो 25% बाहेक।
हजुर।
अनि त्यो 25% मध्येका चाहिँ के हुन्छ नि, उनीहरू आफ्नो कुरा मिलाउनै सक्दैनन्। अनि ओके नसोच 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 भनेर त दुनियाँले भन्छन्, हजुरले नि भन्नुहुन्छ नि कोही डिप्रेसनमा कति सोचिरह, नसोच नसोच, तर कसरी नसोच्ने भन्ने उसलाई आउँदैन।
हो हो। हजुर।
कसरी नसोच्ने कसरी नसोच्ने, फेरि हजुरलाई पनि सिकाउन आउँदैन कसरी नसोच्नु, आफूलाई चाहिँ फेरि आउँछ है नसोच्न तरिका आउँछ, तर कसरी सिकाउने होला भनेको मतलब के भने उसलाई नसोच्ने टेक्निक दिनुपर्छ, आइडिया दिनुपर्छ, यो सिद्धान्तहरू दिनुपर्छ, सूत्रहरू दिनुपर्छ।
हो।
त्यो चाहिँ जुन चाहिँ हामीहरूले चाहिँ पढेको हुन्छौँ त्यो सूत्र यो हुन्छ। अब सिबिटी भन्छ, कग्निटिभ बिहेभियरल थेरापी भनेको चाहिँ विचारले व्यवहार बिगार्छ या विचारले व्यवहार सपार्छ भन्ने थेरापी। हाम्रै विचार गर्ने तरिकाले हामीलाई गाह्रो छ जो दुख डिप्रेसनवाला छन्, हाम्रै विचार गर्ने तरिकाले हामीलाई सजिलो छ जो हामी छौँ, हामीलाई त आनन्द आउँछ, अलिअलि टेन्सन खपिरहेको हुन्छौँ, अलिअलि तनाव, अलिअलि छटपटी, अलिअलि डर, अलिअलि भविष्यप्रतिको चिन्ता, अलिअलि शङ्का, अलिअलि कुण्ठाहरू मिलाइरहेको हुन्छौँ।
हजुर हजुर। हजुर। हो। हो।
तर यत्तिकै स्थितिमा पनि उसले चाहिँ मिलाउन सकिरहेको हुँदैन। अझ हामीभन्दा राम्रो सहज छ उसको जिन्दगी भने पनि उसले चाहिँ मिलाउन सकिरहेको हुँदैन। भनेको मतलब के, बुद्धि भन्ने हुन्छ। मानसिक समस्यामा सबभन्दा ठुलो बुद्धिले खेल्छ भूमिका।
हजुर।
उसको दैनिक जीवनमा जे जे राम्रो या नराम्रो भयो त छँदैछ, तर बुद्धि भन्ने चिज, बुद्धि भनेको कस्तो के भने उसको विचार गर्न सक्ने क्षमता, उसको व्यवहार गर्न सक्ने क्षमता र अन्तर्क्रिया गर्न सक्ने क्षमता भनेको विचार पनि राम्रो छ, व्यवहार पनि ठिक छ भने अन्तर्क्रिया राम्रो छैन भने ऊ त्यो गाह्रो हो त्यसलाई।
हजुर। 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 हजुर।
विचार ठिक छ, अन्तर्क्रिया ठिक छ, व्यवहार राम्रो भएन भने गाह्रो हो। भनेको मतलब उसको बुद्धिमा अलिकति ह्रास आयो, गडबडी आयो, चेतनाको कमी भयो भने पनि मानसिक समस्या हुन्छ र सुसाइड गर्नतिर प्रेरित हुन्छ बाहिरतिर।
हजुर। एउटा चाहिँ के छ भने जो अभावमा छन्, जो प्रभावमा छन् होइन, जो चाहिँ जीवनलाई अगाडि बढाउन सकिँदैन त्यसलाई चाहिँ डिप्रेसन हुन्छ या चाहिँ होइन मनोरोग लाग्छ भनेर चाहिँ त्यो आकलन गरिरहेका हुन्छन् होइन। तर जुन चाहिँ मनका कुराहरूमा मैले कहिलेकाहीँ तपाईँहरूको फेसबुक स्ट्याटसमा हेर्छु, विभिन्न सेक्टरबाट आउनु भएको छ भन्ने कुराहरू हुन्छ। तर तपाईँमा जुन चाहिँ तपाईँको क्लिनिकमा या तपाईँसँग अनलाइनमा जुन ट्रिटमेन्ट लिइरहेका व्यक्तिहरू कस्तो कस्तो व्यक्तित्वहरू हुनुहुन्छ, कुन कुन सेक्टरबाट हुनुहुन्छ होइन, र कस्ता खालका समस्याहरू लिएर आउनुहुन्छ, तर तपाईँले चाहिँ दिने परामर्श के हुन्छ?
यहाँ घर नहुने पनि डिप्रेसनमा छन्, मन्त्री पनि डिप्रेसनमा छन्, यहाँ महिला पनि डिप्रेसनमा छन्, पुरुष पनि डिप्रेसनमा छन्, नेपालमा पनि छन्, क्यानाडामा पनि छन्, सेनेगलमा पनि छन्, उता युरोपतिर पनि छन्।
हजुर।
यो यहाँ काम हुने पनि डिप्रेसनमा छन्, काम नहुने पनि डिप्रेसनमा छन्। भनेको मतलब के भने यस्तो मानसिक समस्या, दिगदारीपन, एन्जाइटी लगायतका सामान्य र अलि स्किजोफ्रेनिया लगायतका गम्भीर मानसिक समस्या जो कोहीलाई जहिले कहिले, यो अहिले त्यहिले उसले भन्ने हुँदैन, जो कोहीलाई हुनसक्छ, जहिले कहिले हुनसक्छ।
हजुर। हजुर।
यहाँ अथाह पैसा कमाउनेलाई पनि तनाव, डिप्रेसन छ, अथवा एन्जाइटी छ, अथवा मेनिया छ, अथवा स्किजोफ्रेनिया छ, र कङ्गाल केही कौडी नहुनेलाई पनि समस्या छ। भनेको मतलब यो यहाँ के हुन्छ भने यहाँ धन भएर मात्रै आनन्द हुँदैन, यहाँ धन नभएर मात्रै पनि आनन्द हुँदैन।
हो। हो।
भने मतलब मानसिक समस्या हुन नितान्त उसको विचार, उसको व्यवहार, उसको बुद्धि ज्ञान, उसको चेतना, उसको जागरण, उसको अनुशासनपन, उसको मेहनत, लगनशीलता अथवा उसको बुझाइ, उसको ज्ञान, यो मानसिक स्वास्थ्य सम्बन्धी ज्ञान समग्र पक्षले चाहिँ राम्रोसँग चेतना छ कोही र मस्तिष्कमा रसायनहरू पनि फेरि है, अनि उसको बायोलोजिकल फ्याक्टर जस्तै अब थाइरोइड ग्रन्थि बढ्दा अलिकति डाइटिङहरू बढी गर्न खोज्दा अथवा कुनै जस्तै गर्भधारणको अवस्था लगायतका पक्ष बायोलोजिकल फ्याक्टरको अवस्थामा पनि भनेको मतलब यसलाई हुन्छ र यसलाई हुँदैन, यहाँ जो कोहीलाई हुनसक्छ, जहिले कहिले हुनसक्छ।
हजुर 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 हजुर। उहुँ, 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 उहुँ। जहिले कहिले हुनसक्छ। मैले भनिहालेँ नि, कस्ता खालका व्यक्तिहरू छन् त, कुन कुन सेक्टरबाट छन् त हजुरसँग चाहिँ जुन एउटा ट्रिटमेन्ट गर्न आउने?
अब यस्तो हुन्छ, अब विद्यार्थी सबभन्दा बढी त युवा वर्ग छ, एउटा युवा वर्ग छ, किनभने उसले चाहिँ उसको चाहिँ अब मनको भावनै नमिलेर हुन्छ।
उहुँ, उहुँ,
अब कोही चाहिँ फेरि अब पूर्वतिर झापा मोरङ यता उर्लाबारी यता दमकतिरको सोचाइ एउटा प्रकारको छ, जुन चाहिँ नेपालगञ्ज उता धनगढी उता महेन्द्रनगरतिरको भेगीय हिसाबले छुट्टा छुट्टै डिप्रेसन हुँदो रहेछ त्यता।
हजुर हजुर हजुर।
त्यहाँ अर्कै तरिकाले बुझ्छन्। त्यहाँनिर मानव मैले के छ, ठिक छ, रमाइलो छ भन्यो भने एकदम ठिक छ भनेर हिँड्छन्।
अहँ,
त्यहाँनिर के छ भन्यो भने टुवा परेर हेर्छन्, को हो यो, के छ भन्ने भने जस्तो नि।
अँ, हजुर।
भने मतलब उसको त्यो रहन सहन भेष, त्यो त्यहाँको वातावरण भन्छ नि, मानव दिगदारीपन हुनलाई त्यहाँको रहन सहन वातावरणले नि प्रभाव पर्छ मान्छेलाई, त्यहाँको उसको खानपिनले नि प्रभाव पर्छ मान्छेलाई, उसलाई जस्तै मानव सडक बालबालिकालाई, यो शब्द चाहिँ नराम्रो नबुझौँ, कसैले सडक बालबालिकालाई ओइ खाते भन्यो भने उसले फिस्सा हाँसिदिन्छ, ए गरिदिन्छ, जिस्काइदिन्छ, हिँडिदिन्छ।
उहुँ, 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 हजुर। उहुँ, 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 उहुँ,
मलाई हामी मध्यमवर्गीयलाई ओइ खाते भन्यो नि कस्तो गाह्रो हुन्छ हामीलाई।
उहुँ, उहुँ,
र एकदमै धनी वर्गहरू भनेको नि अब हाइफाई भएकाहरू, कहिल्यै त्यो बाहिर सडकमा ननिक्लेकाहरू होइन, लाई ओइ खाते भने त्यो गुवा गुवा रोइदिन्छ त्यो मान्छे, ओहो मलाई किन खाते भन्यो भने भनेको मतलब हेर्नु त उसको सामाजिक रीतिरिवाजको पक्षले नै उसलाई पीडा दिँदो रहेछ।
हजुर हजुर। हो, हजुर, हो, हो,
भनेको मतलब जो कोही यसरी कुन कुन सेक्टरबाट आउँछ मानसिक समस्या भएका भन्ने नै हुँदैन क्या।
हजुर।
कोही एकदम कङ्गाल आइरहेको हुन्छ, सर मसँग त एक रुपियाँ होइन, मलाई एक रुपियाँ नलिकन ट्रिटमेन्ट गर्नु भनिन्छ।
उहुँ, उहुँ,
कोही लाखको बिटो लिएर नि आएको हुन्छ, लु पैसा यहाँ छ मलाई ठिक गरिदिनु पऱ्यो भनेर।
उहुँ, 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 उहुँ।
भनेको मतलब क्याटेगोरी छुट्याउनै मिल्दैन मानसिक समस्याको लागि।
मैले चाहिँ भन्न खोजेको चाहिँ धनी गरिब भन्दाखेरि पनि काम गर्ने सेक्टरहरू हुन्छ नि, अब कोही त ब्याङ्कर होलान् या चाहिँ कोही सञ्चार क्षेत्रबाट पनि होलान् या चाहिँ कोही कलाकारिता क्षेत्रबाट पनि होलान् या चाहिँ अरू सेक्टरबाट पनि होलान् होइन।
अब
अब त्यस्तो बाहिरबाट हेर्दाखेरि चाहिँ एउटा भनौँ न हाइफाई जिन्दगी जिराखेको व्यक्ति, एउटा ब्याङ्कमा राम्रो नोकरी छ या चाहिँ यो समाजमा उसले राम्रो गरिराखेको छ भन्ने व्यक्ति पनि भित्रीबाट चाहिँ डिप्रेसनमा रहेछ है भन्ने कुराको लागि चाहिँ मैले चाहिँ कस्तो खालको एउटा चाहिँ मध्यवर्ग या चाहिँ धनी वर्ग भन्नुपर्दाखेरि पनि कस्ता खालका, अब जस्तै उनीहरू अफिसमा पनि काम गरिरहेका हुन्छ, यता तपाईँसँग पनि ट्रिटमेन्ट गरिरहेका अवस्थाहरू पनि हुन्छ।
त्यो हुन्छ हुन्छ हुन्छ। यहाँ चाहिँ अब जस्तै अब ब्याङ्करहरू धेरै छन्, अनि अर्को राजनीतिक कर्मी त सबभन्दा बढी छन् मेरोमा, विशेष गरी यो माओवादी यो युद्ध लडेर आएकोहरू।
हजुर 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 हजुर
मैले सिधै भन्नुपर्छ यस्ता कुराहरू कि नेताहरूलाई नै सजिलो होस्। माओवादी युद्ध लडेर आएको धेरै यो जुन यो क्यान्टोनमेन्टबाट फर्केकाहरू त एकदमै बढी छन् राजनीतिक कर्मी भए।
हजुर
ब्याङ्कमा काम गर्नेहरू जुन यो माथि पनि जान नसकेका तल नि काम गर्न नसक्नेहरू, बढुवा नि हुनलाई अलिक गाह्रो परिरहेको, अर्को ब्याङ्कमा जम्प गर्न खोज्दा पनि अलिकति नमिलिरहेको त्यो केसहरू छन्।
हजुर
अर्को कुरा भनेको चाहिँ विद्यार्थीहरू सबभन्दा बढी विद्यार्थी वर्ग छ, किनभने उसले चाहिँ आफ्नो जिन्दगीको बुझाइलाई पनि परिष्कृत गर्दै जानु परेको छ, त्यो परिष्कृत गरेको अवस्थामा भोग्दै पनि जानु परेको छ।
हजुर हजुर
नर्मल्ली 35-40 कटेपछिको मान्छेहरू डिप्रेसन अलिक कम हुन्छ, यङ जेनेरेसन चाहिँ बढी हुन्छ, किनभने उसले बुझ्ने पनि त्यही हो, भोग्ने पनि त्यही हो, सहने पनि त्यही हो, अनि जान्ने पनि त्यही हो, त्योबाट मुक्ति हुने पनि त्यही स्टेजमा हो होइन।
हजुर
जस्तै अब 20 कट्न थालेपछि अलिकति दिगदारी पनि बढ्छ, 20देखि 35-30सम्मको मान्छेहरू एकदम ज्यादा डिप्रेसनमा बढिरहेको हुन्छन्। अर्को पक्ष भनेको चाहिँ अब यो राम्रो जागिर पनि पाउन नसकेको तर अब लट्ठ लट्ठ परेर हल्लिरहेको स्थितिका जुन जेनेरेसन पनि अलिक दिगदारीपनको शिकार भन्छ डिप्रेसनको हकमा है। अब एन्जाइटीको हकमा त अब अलिक बढी भनेको त यो रक्सी खाइदिने, गाँजा खाइदिनेहरूलाई चाहिँ बढी एन्जाइटी हुन्छ।
हजुर हजुर हजुर।
अनि एकचोटि दुईचोटि गाँजा खाइदिएपछि नि आत्तिने क्या, एन्जाइटी भनेको चाहिँ आत्तिने, डर्ने, घबराहट हुने, ओहो रोग लाग्छ कि, केही मरिन्छ कि, बौलाइन्छ कि, ओहो केही भइ पो हाल्छ कि भन्ने पक्षहरू बढी हुन्छन्।
मैले चाहिँ तपाईँको चाहिँ पढेको थिएँ, युट्युबमा हेरेको थिएँ, एउटा प्याज राख्ने ठाउँ नपाएर चाहिँ डिप्रेसनमा गएको भनेर चाहिँ त्यो चाहिँ मैले पढाएको थिएँ, सुनेको थिएँ होइन, युट्युबमा हेरेको थिएँ। तर वास्तवमा के हो त्यो समय व्यवस्थापन गर्न नसकेर नै त्यो मनोरोग लाग्ने हो?
होइन, ऊ त झन् गभर्मेन्टकै मान्छे हो, समय व्यवस्थापन गर्न नसकेर होइन, उसलाई अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्ने एउटा प्रब्लम, ओसिडी भन्ने एउटा प्रब्लम, त्यो प्रब्लमले उसलाई ग्रसित थियो।
हजुर।
तर ऊ चाहिँ भन्थ्यो म त मेरो त काशीमा के अस्तु बगाउन गएको, अस्तु बगाउन गइसकेपछि त्यहाँनिर उसले चाहिँ अर्को अस्तु बगाउन गएकोले चाहिँ नुहायो, मैले चाहिँ नुहाइनँ, त्यही भएर मलाई यो लाग्यो होला भन्ने उसको भ्रम रहेछ र ऊ तडपिरहेको रहेछ।
हजुर।
भनाइ मतलब उसलाई अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनेको जुनुनी बाध्यताकारी विकार भन्छ, नचाहँदा नचाहँदै आउने विचार र त्यो विचार आयो भनेर गरिने त्यसका त्यो विचारका विरुद्धमा गर्ने व्यवहारहरू, त्यो रोगले ग्रसित थियो। उसलाई अरू केही प्रब्लम थिएन, नितान्त त्यो विषयलाई कसरी मिलाउने त्यही विषयलाई मात्रै, अरूलाई ऊ खत्रै उसको घर मिल्थ्यो, अफिसतिर सबैतिर ऊ वावाई कमाएको मजाको मान्छे, तर त्यो प्याजको डल्लोको विषय आइदिँदा त्यो विषय चाहिँ सामान्य हो भन्ने उसले बुझेन क्या।
हजुर।
ए यो त सामान्य कुरामा के टाउको दुखेर भन्दा उसलाई दिमागले हाने हाने गर्यो क्या, यो मिला यो मिला यो मिला यो मिला, अनि उसले अरू कामै गर्न सकेन, खै त्यो प्याजको मात्रै हिसाब किताब लिएर आयो।
हजुर। हजुर।
भनेको मतलब के, उसलाई ओसिडी केसमा अचम्मको हुन्छ, सुन्दा नि अचम्मको हुन्छ, यसको सोल्युसन पनि अचम्मको हुन्छ र अनि त्यो फेस गर्नलाई नि अचम्मको तरिकाले मलाई केही भएको छैन तर पनि के भएको भन्ने जस्तो हुन्छ।
हजुर।
त्यस कारण त्यो चाहिँ त्यत्रो जटिल केस थिएन, सामान्य केस हो खास।
हजुर। अब पोखरामा आउनु भएको छ होइन, के छ त मनोरोग चाहिँ पोखराको आकलन हेर्दाखेरि चाहिँ के छ, यहाँका व्यक्तिहरूलाई चाहिँ कस्तो प्रभाव चाहिँ तपाईँले देख्नु भएको छ त?
अब पोखरामा म आइरहेको हुन्छु लगभग यो 1.5 वर्षदेखि यता चाहिँ म पोखरामा बेला बेलामा आइरहेको हुन्छु। त्यो किनभने पोखरा एक त सुन्दर पनि छ, अर्को कुरा भनेको चाहिँ पोखरावासीले मलाई एकदम सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, विशेष गरी मिडियाले, अर्को कुरा भनेको यहाँको स्थानीय व्यक्तित्वहरूले, उहाँहरूले यहाँ म पोखरामा भएको मनोपीडा विशेष गरी अब यो दिक्क लाग्ने समस्या र अनि आत्तिने समस्या, यो समस्याको चाहिँ अलि विकराल स्थिति छ।
हजुर। हजुर।
किनभने मान्छे फेरि यहाँ सुसाइड गर्ने कामहरू भइरहेको हुँदो रहेछ बेला बेलामा। अनि अर्को कुरा भनेको चाहिँ यहाँ जागरणको नि एकदम कमी छ, राम्रोसँग शिक्षा पनि पुगेको छैन गाउँ गाउँमा।
हजुर। हजुर।
अनि अर्को कुरा भने गाउँमा सहरमा कहीँ पनि यहाँ हाई फाई भनिएका पनि जिन्दगी सुसाइड गर्न रेडी भएर बसेका हुँदो रहेछन्, यहाँ मात्रै होइन जहाँ कहीँ, तर मैले यहाँको लागि भनेर यहीँ अलिक जोड दिएको।
हजुर। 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 हजुर।
अनिखेर अब यो चाहिँ अब 10 दिनको अहिले प्रोग्राम लिएर आएको, 10 दिन चाहिँ अब साइकोथेरापी भनिन्छ, मानसिक समस्याको समाधानको लागि साइकोथेरापी सबभन्दा प्रमुख उपचार पद्धति हो होइन।
हजुर।
यसमा चाहिँ 300 प्रकारका हुन्छन् साइकोथेरापी। अब कति चाहिँ नेपालमा गर्न नमिल्ने खाले हुन्छन्, कति प्रायः चाहिँ गर्न मिल्छन्, कति चाहिँ अब गभर्मेन्टले वर्जित गरेर अथवा सरकारलाई पनि थाहा नभएको के थेरापीहरू हुन्छन्, त्यो चाहिँ अब बाहिर गएर गर्दा हुन्छ।
हजुर।
साइकोथेरापी चाहिँ अब यहाँ यो चिप्ले ढुङ्गामा चाहिँ हामीले स्टार्ट गरेको छौँ।
हजुर। चिप्लेढुङ्गा कुन ठाउँमा, ठाउँ पनि?
चिप्ले ढुङ्गाको यो
हजुर।
गैरापाटनमा छ। त्यसको लागि चाहिँ अब 9851177320मा दुईटा छ। एउटा यो चाहिँ एउटा आत्महत्या गर्नेले चाहिँ इमर्जेन्सी नम्बर भन्छ यसलाई। जतिखेर संसारभरि मैले नेपालीहरूलाई जो जो हुनुहुन्छ उहाँहरूलाई मैले इन्डियनहरूले नै गर्नुहुन्छ त्यसमा, कहिलेकाहीँ म इन्डियामै पढेको आधारमा यो 9851177320मा फोन गरेर लोकेसन सोध्ने अथवा ठाउँ भेट्ने अथवा के गर्ने।
हजुर। हजुर।
काठमाडौँमा आउन मन भए क्लिनिक छ तिनकुनेमा, नत्र यहाँ आउने भए हामी बेला बेलामा आइरहन्छौँ।
हजुर। हजुर।
यसको यो मनोपीडा समाधान गर्नको लागि आउँदा राम्रो हुन्छ।
हजुर। मनोरोग लागेकाहरू चाहिँ बासु आचार्यसँग भेट भइसकेपछि या चाहिँ ट्रिटमेन्ट लिइसकेपछि के 100% नै सन्चो भएर गएका छन् त?
अब त्यो त हजुरलाई नै उदाहरण छ नि, हजुरले पठाएका दुई तिनवटा बिरामी नै मैले पूर्ण रूपमा निको बनाइरहेको छु, त्यो त तपाईँलाई थाहा छ। विशेष गरी के छ भने यो 100% मानसिक समस्या समाधान चाहिँ सम्भव छ।
हजुर। हजुर।
त्यसको लागि चाहिँ मेडिसिनको पनि जरुरत पर्न सक्छ, त्यसको लागि साइकाट्रिस्टसँग सम्पर्क गर्ने र अथवा हामी यहाँ जानु नजिकको हस्पिटलतिर, या पोखरामा पनि छ, चरकहरूमा, यता अरू अरू हस्पिटलहरूमा पनि हुन्छ।
हजुर। हजुर।
अनि साइकोथेरापीको लागि साइकोलोजिस्टहरूसँग सम्पर्क गर्ने, त्यो चाहिँ हामीले प्रमुख गर्नुपर्छ। र मानसिक समस्या मैले अहिले जति जति भनेको छु, स्किजोफ्रेनिया गम्भीर मानसिक समस्या र बाइपोलारको केसहरू भन्दा बाहेक हरेक मानसिक समस्या सम्भवतः सबै समाधान हुन्छ।
हजुर। हजुर। भनिसकेपछि यो ठुलो रोग होइन, मनोरोग लाग्दैमा डराउनु पर्दैन, आत्तिनु पर्दैन र पागल भइहाल्छु या चाहिँ पागल हो भनेर पनि सोचिरहनु पर्दैन।
होइन,
यहाँ चाहिँ अहिले रोग लुकाउनेदेखि त लिएर त्यसपछि घर परिवारले हेर्ने दृष्टिकोणदेखि त लिएर भनौँ न यो रोग लागिसकेपछि झन् जटिल बन्दै गइरहेको छ र यो रोग लागिसकेपछि परिवारको कर्तव्य कस्तो हुनुपर्छ त?
सबभन्दा ठुलो भूमिका यहाँ पाँचवटा टोलीको छ क्या। सबभन्दा प्रमुख भूमिका त्यो स्वयं व्यक्तिको, कि उसलाई मानसिक समस्या छ भनेर उसले कन्फर्म गर्नुपर्छ।
हजुर।
दोस्रो पक्ष भनेको परिवारको, भनेको अभिभावकको, बुवा मम्मीको, विशेष गरी यी बुवा मम्मीको अथवा श्रीमानको भनौँ न, यिनीहरूले चाहिँ यति माया दिनुपर्छ, यति प्रेम दिनुपर्छ, यति सपोर्ट गर्नुपर्छ कि उसलाई केही नै भएको छैन भन्ने बनाइदिनुपर्छ।
हजुर। हजुर।
अब म तेरो यो पीडाको कारणले हामीलाई त्यत्रो असहज फेसै गर्नु पऱ्यो होइन, तिमीले अलिकति बुद्धि नजानेर मात्रै हो, यो पनि छोडिदियो, अहिले बुद्धि मिलिहाल्छ, हाम्रो तर्फबाट चाहिँ तिमीलाई चाहिँ माया प्रेम र सद्भावै छ भनेर बताइदिनुपर्छ। ए नसोच्ने, कति सोचिरह भन्ने होइन, खाँदैन, खानलाई के भइछ तँलाई भन्ने जस्तो यस्तो शब्दहरू प्रयोग गर्ने, मेरो छोरो त यस्तो छ मेरो ए भन्ने, यो हटाइदिनुपर्छ।
हजुर हजुर। हजुर हजुर।
आफूले यो मनोपीडाको लागि के गर्ने, परिवारले के गर्ने, तेस्रो साथीहरूले सपोर्ट गरिदिनुपर्छ कि यसलाई अलिक यसको सोच्ने ढङ्ग ठिक छैन।
हजुर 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 हजुर।
तपाईँ कसैको साथी हुनुहुन्छ र तपाईँको साथी मानसिक समस्याबाट ग्रसित छ भन्ने कुरा अलिकति बुझ्ने बित्तिकै तपाईँले त्यसलाई उल्ली बिल्ली बनाउने होइन कि मेरो दायित्व भनेको यसलाई चेन्ज गर्ने, किनभने तेस्रो पक्ष चाहिँ दोस्त लोकको हो। चौथो पक्ष भनेको चाहिँ उसलाई टिचर, उसलाई शिक्षा दिने, ज्ञान दिने, उसलाई को कोले ज्ञान दिने गरेको छ उसले सपोर्ट गरिदिनुपर्छ। पाँचौँ पक्ष भनेको चाहिँ साइकियाट्रिस्ट, साइकोलोजिस्टहरू, हामीहरूले चाहिँ के गरिदिनुपर्छ, उसलाई उसको मनोपीडा समाधान।
हजुर हजुर।
यी 5 फिङ्गर्स भन्छ, पाँचवटा अम्लाले जति मुठी बनाउँदा मजा आउँछ त्यति नै पाँचवटा पक्षहरू मिलेको हो भने त्यसको मानसिक समस्या समाधान गर्नको लागि धेरै ठुलो भूमिका खेल्छ।
परिवारको, स्वयं आफ्नो र त्यसपछि साथीभाइको चाहिँ गुरुहरू
अनि गुरुहरूको अनि साइकोलोजिस्ट, साइकियाट्रिस्टहरूको।
साथ हुनु पर्यो र चाहिँ यो रोगबाट चाहिँ भनौँ न पार लाउन सकिन्छ, यो रोग ठुलो होइन भन्ने कुराहरू पनि आयो। र हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन, अर्थात् बिहानी चिन्तनबाट हामी बिदा माग्ने बेला भइसकेको छ। अब पोखरा आइसक्नु भएको छ, पोखरामा पनि थुप्रै यस्ता खालका मनोरोगहरू हुनुहुन्छ, कतिपय चाहिँ अब हामीलाई सुनिराख्नु भएको छ होइन, अघि पनि भनिसक्नु भएको छ कि गहिरा पाटनमा छौँ हामी, आउन सक्नुहुन्छ भनेर पनि भनिसक्नु भएको छ। र सँगसँगै यहाँलाई चाहिँ फेसबुकमा पनि सर्च गर्न सक्नुहुन्छ, कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेर यहाँको चाहिँ अपडेट भइरहेको हुन्छ। र शनिबारको दिनमा चाहिँ उहाँको मनको कुराहरू चाहिँ मैले विशेष गरी हेरिरहेको हुन्छु, अपडेट हेरिरहेको हुन्छु होइन। र चाहिँ त्यहाँ चाहिँ थुप्रै कुराहरू चाहिँ मैले देखिरहेको हुन्छु, विभिन्न क्षेत्रबाट आउनु भएको छ, अब विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ भनेर चाहिँ राखिराख्नुहुन्छ। र यस अवसरमा पोखरामा पनि 10 दिनको बसाइ चाहिँ होइन सुखमय होस् भनेर पनि भन्न चाहन्छु। र सँगसँगै यस्ता खालका बिरामीहरूलाई चाहिँ एकदम निको पारेर पनि जानुहोला, यो आग्रह पनि रहेको छ। र अन्त्यमा यहाँले चाहिँ भन्न मन लागेका केही कुराहरू छन्?
सबभन्दा म जहाँ जाँदा नि एउटै कुरा भन्छु कि मिडियाले सबभन्दा ठुलो भूमिका खेल्नुपर्छ।
हजुर।
सबभन्दा ठुलो भूमिका खेल्ने नै अब गभर्मेन्टको ताल त हजुर हामीलाई थाहा छ, मिलाउँदैछ, उसको आफ्नो स्थायित्वको लागि के के जात्रा जुलुम गर्दैछ त्यतातिर नजाउँ, गर्ने गर्ने गरिरहेछन्।
हो हो। हजुर।
तर हामी बाहिर बसेकाहरूले गर्नुपर्ने सबभन्दा ठुलो पक्ष चाहिँ यो मिडियाले, सञ्चार माध्यमले, छापा, एफएम, टेलिभिजन लगायतका अनलाइन पोर्टलहरूले चाहिँ मानसिक स्वास्थ्यको विषयमा अब चाहिँ सबभन्दा ठुलो भूमिका खेलिदिनुपर्छ।
हजुर हजुर हजुर।
यसको लागि चाहिँ म हजुरहरू सबैलाई अनुरोध गर्छु र मलाई आज मेरा कुरा राख्न दिनुभएकोमा म धेरै आभारी छु।
हजुर हजुर। व्यस्त हुनुहुन्थ्यो र पनि हामीले बोलायौँ, आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र मनोरोग केही होइन, डराउनु पर्दैन होइन, ठुला कुरा होइन भनेर पनि तपाईँले राखिदिनु भयो, मनोरोग सम्बन्धी धेरै कुराहरू जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, सुनेर साथ दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रविधि संयोजनमा साथ दिनुहुने भाइ विकासलाई पनि विशेष आभार व्यक्त गर्दै कार्यक्रम बिहानै चिन्तनबाट आजको लागि म कञ्चन थापा बिदा माग्छु। नमस्ते, शुभ दिन।